आखिरमा हामीलाई चाहिँ फेसबुकले चाहिँ कति हजार फलोवर पुगेपछि हामीलाई चाहिँ कन्टेन्ट मोनिटाइजेसनको सेटअप दिन्छ त? Hello everyone, welcome back to my Samil Tips channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँ एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ, फेसबुकमा तपाईँले काम गरिराख्नु भएको छ, फेसबुकमा तपाईँको राम्रो फलोवर छ, 10,000, 20,000, 1 लाख, 2 लाख राम्रो भ्युज आउँछ भने, तर तपाईँको यति हुँदा पनि तपाईँको फेसबुकमा चाहिँ अझैसम्म पनि कन्टेन्ट मोनिटाइजेसनको सेटअप आएको छैन भने चाहिँ यसको कारण के हुनसक्छ? तपाईँको फेसबुकमा अहिले चाहिँ नयाँ क्राइटेरिया दिएको छ, त्यो सम्पूर्ण क्राइटेरियाहरू पुरा गरे पनि तपाईँको कतिपय अवस्थामा चाहिँ हाम्रो फेसबुकमा कन्टेन्ट मोनिटाइजेसनको सेटअप आएको छैन। यसको कारण के हुनसक्छ? आखिरमा चाहिँ हामीलाई कसरी चाहिँ फेसबुकलाई चाहिँ कन्टेन्ट मोनिटाइजेसनको सेटअप दिन्छ, कति भ्युज आउनुपर्ने हुन्छ, कति फलोवर हाम्रो हुनुपर्ने हुन्छ, कति इन्गेजमेन्ट हुनुपर्ने हुन्छ, आजको यस भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ सम्पूर्ण जानकारी दिन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र भिडियोलाई लाइक सेयर गरेर यस्तो प्रकारको टेक्निकल फेसबुक अनलाइन अर्निङ सम्बन्धी, युट्युब अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गरेर नभुल्नु होला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब मैले यहाँनिर चाहिँ मोबाइललाई यहाँनिर सेयर गरिरहेको छु स्क्रिनलाई। अब म तपाईँले यहाँनिर प्रुफसहित देखाउँछु। यहाँनिर जस्ट मेरो फेसबुकलाई मैले ओपन गरेँ है त। फेसबुकलाई ओपन गरेँ, देख्न सक्नुहुन्छ एउटा मेरो फेसबुक प्रोफाइल रहेको छ र यसको म तपाईँलाई फलोवर देखाइदिन्छु। हेर्न सक्नुहुन्छ यहाँ फलोवर कति छ त, 4K छ, 4K, 4000 मात्र फलोवर छ। हेर्न सक्नुहुन्छ यो फेसबुकमा चाहिँ तपाईँको 4000 मात्र फलोवर छ। फेसबुक चाहिँ मेरो एकाउन्ट हो, पेज होइन है। यसलाई मैले पेजमा कन्भर्ट गरेको प्रोफेसनल ड्यासबोर्डमा। अब यहाँनिर म ड्यासबोर्डमा जान्छु है। अब तपाईँको यहाँनिर चाहिँ यतापट्टि मोनिटाइजेसनको सेक्सनमा जान्छु म। यहाँनिर माथि चाहिँ मोनिटाइजेसनको सेक्सनमा जान्छु। त्यसपछि तपाईँले यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ मैले चाहिँ कन्टेन्ट मोनिटाइजेसन चाहिँ पाइसकेको छु। कति फलोवरमा? 4000 फलोवरमा हेर्न सक्नुहुनेछ। अब भनेपछि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ फेसबुकमा चाहिँ कुनै पनि क्राइटेरिया छैन तपाईँको। जस्तै म तपाईँलाई अर्को देखाउँछु, यहाँनिर मेरो यसमा चाहिँ अर्निङ हुँदैछ, 4000 फलोवरमा पनि अर्निङ हुन थालिसकेको छ है। जस्तै म तपाईँलाई अर्को एउटा देखाउँछु है त। जस्तै यहाँनिर चाहिँ मेरो मेन मेरो एकाउन्ट देखाउँछु अर्को एउटा, सामिल चेम्जोङ भन्ने मेरो। अब यसको पनि ड्यासबोर्डमा जान्छु र यता मोनिटाइजेसनमा जान्छु। म तपाईँलाई एकदमै क्लियर कुरा बताउँछु। तर यहाँ भने मेरो कन्टेन्ट मोनिटाइजेसनको सेटअप आएको छैन, जसमा चाहिँ मेरो 5600 फलोवर छ। 4000 भन्दा अघिको एकाउन्ट भन्दा चाहिँ यसमा धेरै फलोवर छ, तर यसमा कन्टेन्ट मोनिटाइजेसनको सेटअप आएको छैन। यहाँनिर हामी जाँदाखेरि तपाईँको चाहिँ कन्टेन्ट मोनिटाइजेसनमा धेरैजनाको अहिले यहाँनिर टच गर्दाखेरि तपाईँको चाहिँ यी वेट लिस्ट क्राइटेरियामा धेरैजनाको तपाईँहरू वेट लिस्ट क्राइटेरियामा हुनुहुन्छ होला होइन। यहाँनिर हामीलाई कति भनेको छ, 18 वर्षभन्दा माथिको एकाउन्ट, अनि यो हाम्रो पुरा भइहाल्छ। Reside in eligible country, have your page at profile at least 30 दिनभन्दा माथिको होइन पुरानो, र 90 दिनमा 3वटा रिल, यो पनि पुरा गर्न सकिन्छ। र धेरैजनाको यो 10,000 फलोवर पनि पुरा भएको हुन्छ। धेरैजनाको एक सय होइन 1,50,000 युनिक भ्युज पनि तपाईँको एक महिनामा आइसकेको हुन्छ। 1,50,000 होइन, 1 मिलियन 2 मिलियन नै भ्युज आएको हुन्छ। तर पनि धेरैजनाको समस्या भनेको कन्टेन्ट मोनिटाइजेसनको सेटअप पाएको हुँदैन। यसको कारण म मूल कारण भन्न गइरहेको छु। यसको कारण के हो भन्दाखेरि फेसबुकले चाहिँ कुनै पनि क्राइटेरियाहरू छैन कि तपाईँलाई कन्टेन्ट मोनिटाइज दिने। यो भनेको एउटा इन्भाइट प्रोग्राम हो। इन्भाइट प्रोग्राम भनेको निमन्त्रण, तपाईँले इन्भाइट गर्छ। फेसबुकलाई मन लाग्यो तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ भने तपाईँले दियो, मन लागेन तपाईँले दिएन। मेन कुरा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको इन्गेजमेन्ट चाहिँ राम्रो भयो भने दिने तपाईँलाई सम्भावना धेरै मात्रामा हुन्छ। इन्गेजमेन्ट चाहिँ तपाईँको राम्रो हुनुपर्छ। जस्तै तपाईँले चाहिँ 5 मिनटको भिडियो हालिदिनु भयो अरे होइन, 5 मिनटको भिडियो हाल्दाखेरि तपाईँले चाहिँ कम्तीमा पनि 30 सेकेन्ड तपाईँको भिडियो हेऱ्यो भने यो मान्छेले राम्रो कन्टेन्ट बनाउँदो रहेछ, राम्रो भिडियोहरू बनाउँदो रहेछ, राम्रो फोटोहरू, जेन्युन कन्टेन्ट बनाउँदो रहेछ भनेर तपाईँले त्यसरी चाहिँ इन्गेजमेन्टको हिसाबले चाहिँ दिने हो। न कि तपाईँको मिलियन भ्युज आयो भन्दैमा, अब 10,000 20,000 1 लाख 2 लाख फलोवर छ भन्दैमा तपाईँलाई चाहिँ कन्टेन्ट मोनिटाइजेसनको सेटअप दिएको छ, तपाईँलाई दिँदैन। धेरैजनाले मलाई चाहिँ मेरो त राम्रो फलोवर छ, राम्रो भ्युज आउँछ भाइ, किन मेरो चाहिँ कन्टेन्ट मोनिटाइजको सेटअप छैन, वेट लिस्टमा मलाई राखेको 5 महिना 6 महिना भइसकेको छ, तर पनि मलाई कन्टेन्ट मोनिटाइजको सेटअप दिएको छैन, इन्कम गर्नको लागि भ्युज राम्रो आएको थियो, पैसा बन्थ्यो होला भनेर मलाई धेरैजनाले चाहिँ मलाई मेसेन्जरमा वाट्सएपमा आएर मलाई चाहिँ कुरा गर्नुहुन्छ। तर हामीले चाहँदैमा आउने भन्ने होइन कन्टेन्ट मोनिटाइज। यो क्राइटेरिया पुरा गर्दा पनि कतिजनाको आएको छैन, तर कतिको क्राइटेरिया पुरा नगरिकन अघि मैले देखाएँ तपाईँलाई 4000 2000।
फलोवरमा नै आइरहेको छ कन्टेन्ट मोनिटाइज सेटअप। किन भन्दाखेरि तपाईँले जेन्युन काम गर्नुभयो भने, तपाईँको फेस देखाएको भिडियोहरू फोटोहरू हाल्नुभयो भने, कपी पेस्ट गर्नु भएन, अरूको भिडियोहरू उठाएर हाल्नु भएन, अनि तपाईँको इन्गेजमेन्ट राम्रो भयो भने, तपाईँको फोटो राम्रो हेरिदियो, 2 मिनटको भिडियोमा कम्तीमा पनि 50 सेकेन्ड 1 मिनट भिडियो हेरिदियो भने के हुन्छ त, तपाईँको चाहिँ जेन्युन कन्टेन्ट हुनु पऱ्यो। अनि त्यसपछि तपाईँलाई चाहिँ कन्टेन्ट मोनिटाइजको सेटअप मिल्छ, न कि यो वेटिस क्राइटेरिया भएको होइन। यहाँ हुँदैमा यो हाम्रो कम्प्लिट हुँदैमा चाहिँ हामीलाई चाहिँ मिल्ने भन्ने होइन, यो एउटा इन्भाइट प्रोग्राम हो, अघि मैले भनिसकेको छु है त। यो चाहिँ एउटा के हो त, इन्भाइट प्रोग्राम, यहाँ इन्भाइट ओन्ली भनेर यहाँ लेखेको छ है त। हामीले चाहिँ यो पुरा गर्दैमा पाउने होइन, यो पुरा गर्दैमा धेरैजनाले पाएको पनि छैन। अब होइन, यसमा चाहिँ तपाईँको फेसबुकले उनीहरूलाई मन लाग्यो, तपाईँको प्रोफाइल हेऱ्यो राम्रो लाग्यो भने दिन्छ, नत्र दिँदैन। यही नै हो है। तपाईँले चाहिँ दुई तिनवटा पेजमा राम्रो काम गर्नु होला, एउटामा तपाईँको कन्टेन्ट मोनिटाइज सेटअप कुनैमा कुनैमा तपाईँको आउन सक्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरी कुनै पनि यसको बारेमा जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। र धेरैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, 90%ले सब्सक्राइब गर्नुभएको छैन, 10%ले मात्रै। कृपया हाम्रो यस अनलाइन अर्निङ सम्बन्धी टेक्निकल भिडियोहरूको लागि हाम्रो यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजले यति नै, धन्यवाद, बिदा पाउँ, जय नेपाल।